अहिले नेपाल लगायत विश्वका धेरै देशहरू कोरोना भाइरसको कारणले गर्दा लकडाउन अवस्थामा छ। त्यो लकडाउनको अवस्थामा हामी सम्पूर्ण नागरिकहरू अहिले सेल्फ क्वारेन्टाइनमा आफ्नै घरमा बसेर समय बिताइरहेका छौँ। यसरी आफ्नै घरमा बसेर रोगसँग लड्दाखेरि कोभिड-19 जस्ता भयानक महामारी भाइरससँग हामी जुधिरहँदाखेरि पनि विभिन्न चाहिँ तपाईँको झगडा द्वन्द्वको समाचारहरू सुन्छौँ। कुनै एउटा घरको होस् अथवा तपाईँको समाजको होस् अथवा देशकै होस्। नेपालको कुरा गर्ने हो भने त देश नै हाँक्ने कोरोना कोभिड-19सँग लड्नको लागि, जनताको उद्धारको लागि, जनताको सेवाको लागि, राहतको लागि अगाडि बढ्नुपर्ने बेलामा देशकै ठुला दलहरू द्वन्द्वमा फसेको हामी समाचारहरू सुनिरहेका छौँ। द्वन्द्वमा फसेको हामी प्रत्यक्ष रूपमा अनुभव लिइरहेका छौँ। त्यसकारणले द्वन्द्वलाई कसरी म्यानेज गर्ने, द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने, द्वन्द्वको चाहिँ तपाईँको समाधान कसरी गर्ने, द्वन्द्वमा कसरी नफस्ने भन्ने सन्दर्भमा विभिन्न विज्ञहरूले चाहिँ तपाईँको आफ्नै टिक र टेक्निकहरू, तरिकाहरू त दिनुभएको छ। तर पनि आज म मनोवैज्ञानिक ढङ्गले द्वन्द्वलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो सानो विचारहरू तपाईँको माझ राख्न जाँदैछु। द्वन्द्व त सबभन्दा पहिला बुझ्नुपर्ने के छ भने, नम्बर वानमा बुझ्नुपर्ने कुरा के छ भने, कुनै पनि घटना हुँदाखेरि त्यसमा दुईवटा पक्ष हुन्छन्। एउटै व्यक्तिले को कारणले मात्र त्यहाँ कहिले पनि झगडा हुन सक्दैन, द्वन्द्व हुन सक्दैन। त्यस कारणले every incidents have a two side or two parties अथवा टु पर्सन। त्यहाँ इन्सिडेन्ट्स हुनलाई घटनामा दुईवटा पक्ष हुन्छन्, त्यसमध्येमा दुवैको जिम्मेवारी हुन्छ। कसैलाई लाग्न सक्छ फेरि मैले चाहिँ गल्ती गरेकै छैन, उसले मात्रै गल्ती गरेको हो, अथवा यो मान्छे बिग्रियो, यो मान्छेले मात्रै बिगार्यो भन्ने कुरा नै आउन सक्छन्। नेकपाभित्रको कुरा गर्ने हो भने अब प्रचण्डलाई लाग्न सक्छ केपी ओलीको गल्ती गर्यो, केपी ओली बिगार्यो, केपी ओलीले चाहिँ तपाईँको पार्टी सिद्ध्याउने भयो, देशलाई नै डुबाउने भयो, पार्टीलाई बिगार्ने भयो भन्ने सोचिरहेको हुन सक्छन् भने फेरि उता प्रधानमन्त्रीजी अथवा केपी ओलीको साइड पनि उहाँले सोचिरहेको हुनसक्छ कि माधव नेपाल र प्रचण्डजीहरूले मलाई सिद्ध्याउन खोज्यो, ताकि उहाँहरूले चाहिँ विभिन्न गुट र उपगुट बनाएर चाहिँ त्यो महाधिवेशनबाट जितेर आएको व्यक्तिलाई पनि काम गर्न दिएन। मैले चुनाव जितेर आएको छु, अब लोकतान्त्रिक व्यवस्थामा चुनाव जितेर आएको मान्छेलाई पनि आफ्नो कार्यकालभित्र काम गर्न दिएन भन्ने उहाँको फेरि केपी ओलीजीको अथवा प्रधानमन्त्रीजीको चाहिँ विचार हुन सक्छ। घटना त भयो, यो घटनालाई दुवै पक्षबाट अब बुझ्नु पऱ्यो कि दुवै पक्षको जिम्मेवार छ, बराबर जिम्मेवार हुन्छ, तर बराबर नभए पनि केही हदसम्म तलमाथि होला। तपाईँको 60-40 को हुन सक्छन्, 60-40 को जिम्मेवारी हुन सक्छन् अथवा 50-50 को जिम्मेवारी हुन सक्छन्। ती दुवै पक्षले महसुस नगरीसम्म यो द्वन्द्व समाधान हुनेवाला छैन। त्यसकारणले अब एकपट्टिले भन्ने अर्को पक्षले बिगारेको हो, अर्को पक्षले भन्ने अर्को पक्षले बिगारेको, एकले अर्कोलाई दोष लाउने, आरोप लाउने अनि एकले अरूलाई करेक्सन गर्न यदि लागिरह्यो भने तपाईँहरू यो द्वन्द्वको भुमरीमा झन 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 फसिँदै जानेछ। त्यसकारणले आजैबाट छातीमा हात राखेर तपाईँले महसुस गर्नु पर्यो, यो द्वन्द्व निम्त्याउनुको लागि म आफ्नो पनि यहाँ भूमिका छ। यो कुरा जबसम्म तपाईँले स्वीकार्नुहुन्न तबसम्म यो द्वन्द्व समाधान हुनेवाला छैन। एकले अर्कोलाई तपाईँ करेक्सन हुनुपर्छ भनेर मात्रै लाग्यो भने द्वन्द्व झन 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 भयानक हुँदै जान्छ। त्यस कारणले आजैबाट महसुस गर्नु पर्यो कि त्यो घटना घटाउन मेरो पनि आफ्नो दोष छ, त्यस कारणले मैले पनि जिम्मेवारी लिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्यो भने अनि द्वन्द्वलाई सहजीकरण गर्न, द्वन्द्व समस्या समाधान गर्नको लागि र द्वन्द्व आउनै नदिनुको लागि ठुलो भूमिका खेल्नेछ। अब नम्बर एकमा मैले के भन्यो भने प्रत्येक घटनामा दुईटा पक्ष हुन्छ, यानि कि every incidents have a two side or two parties. अब सेकेन्ड नम्बर, दोस्रो नम्बरमा के छ भने we can not change other but we can change our self. हामीले अरूलाई करेक्सन गर्न सक्दैनौँ, तर हामी आफै चाहिँ के हुन्छौँ, परिवर्तन हुन सक्छौँ। It means यसको मतलब के हो भने त्यहाँ द्वन्द्व भइरहेको छ। अब सपोज अब पार्टीकै कुरा गरौँ, नेकपाकै कुरा गर्ने हो भने अब केपी ओलीज्यूले अब प्रचण्डज्यू र माधव नेपालज्यूलाई करेक्सन गर्छु भनेर ऊ लाग्यो भने त्यो कहिले पनि सम्भव छैन। र प्रचण्डजी अथवा माधव नेपालजीले चाहिँ केपी ओलीलाई म करेक्सन गर्छु भनेर लाग्यो भने त्यो कहिले पनि सफल हुनेवाला छैन। किनकि you can not correct other, तपाईँले अरूलाई करेक्सन गर्नै सक्नुहुन्न। यदि साँच्चै नै तपाईँको माधव कुमार नेपालज्यूले अथवा केपी ओलीज्यूले अहिले पनि केपी ओलीलाई उहाँले गल्ती गर्नुभयो, उहाँलाई करेक्सन गर्नै पर्छ भनेर लागिरह्यो भने हेर्दै जानुहोस्, यो द्वन्द्व झन् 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 फैलिनेछ। श्रीमती श्रीमानलाई करेक्सन गर्न हिँड्ने, अनि फेरि श्रीमानले फेरि श्रीमती ठिक छैन भनेर करेक्सन गर्न हिँड्ने, छोराले बाउआमा ठिक छैन भनेर करेक्सन गर्न लाग्ने, छोराछोरीले बाउआमा ठिक छैन भनेर चाहिँ मेरो बाउआमा चाहिँ तपाईँको पुरातन संस्कृत छ, पुरानो रूढिवादी मान्छन् भनेर करेक्सन गर्न मात्रै हिँड्यो भने त्यो द्वन्द्वको कहिले पनि समाधान हुँदैन। त्यस कारणले के बुझ्नु पर्यो भने द्वन्द्व साँच्चै नै समाधान गर्ने हो भने हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने हामीले अथवा मैले अरूलाई करेक्सन गर्न सक्दैन। मैले आफूलाई परिवर्तन गर्न सक्छु तरलाई अरूलाई परिवर्तन गर्न सकिन्न, तर उनीहरू आफै चाहिँ परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले यदि तपाईँ ढुक्क हुनुहोस् कि द्वन्द्वको समस्या समाधान गर्ने हो भने हामी आफै चेन्ज हुने हो, तपाईँले अरूलाई चेन्ज गर्न सकिँदैन। त्यस कारणले आफू करेक्सन भयो भने ऊ अटोमेटिक करेक्सन हुनेछ। त्यो कारणले यो भन्न सकिन्छ कि if we correct, they definitely correct themselves. हामी चेन्ज भएपछि फेरि के बुझ्नु पर्यो, उनीहरू अटोमेटिक चेन्ज हुनेछ। तपाईँलाई यो घटनामा मेरो दोष छ भन्ने तपाईँलाई थाहा पनि भयो, तपाईँ आफू करेक्सन पनि हुनुभयो र तपाईँ आफू सही ठाउँ पनि हिँड्नुभयो। त्यति गर्दा पनि ऊ करेक्सन भएन अथवा ऊ नेगेटिभ मात्रै कुरा गरिरहन्छ, तपाईँमाथि झगडा मात्रै गर्न खोज्छ भने यहाँ सँगै बसेर हुनेवाला केही छैन। त्यो भनेको अब हामी इग्नोर the negative person, त्यो साँच्चै नै नेगेटिभ पर्सनै हो। यदि उसमा चाहिँ तपाईँको उसमा मानवता नै छैन भने, उसको मानवीय व्यवहार नै छैन भने त्यो मान्छे भनेको चाहिँ नेगेटिभ पिपल न मानिस हो। त्यस्तो मानिससँग सङ्गत नगर्नु, त्यसलाई भनेको इग्नोर गर्ने हो, उसलाई चाहिँ तपाईँको वास्ता नगर्ने हो। अब पार्टीकै कुरा गर्नु चाहिँ पार्टीमै बस्नुहुन्छ भने त्यो पोलिटिकल पार्टीसँग सँगै नबस्दा हुन्छ, किनकि त्यहाँ बसेर न तपाईँको पार्टीको उन्नति हुनेछ, न तपाईँको व्यक्तित्व विकास हुनेछ, न तपाईँले देशको लागि काम गर्न सक्नुहुन्छ।